माइजू पनि सेम हाम्रो बाबा चाहिँ क्यामेरा अफ गर्ने बित्तिकै फेरि भट्ट एन्सर दिनुहुन्छ, मलाई थाहा छ।
पैसा पऱ्यो, रुपियाँ पऱ्यो नि खालि।
यहाँ सुन्नु त मेरो कुरा पनि।
यस्ता बोकेर आउने हो।
तपाईँ जज भनेको तपाईँले हामीले खालि हेर्ने मुहार र्याल चुहाएर।
ए भगवान्, तँ त अमेरिका कहाँ छस् कर, यत्र वर्ष बसेर आयो कर, यो छोरो त मेरो भए मम्मीले पकाएको खाँदा पनि भयो होला।
हेलो एन्ड नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ हामी चाहिँ दुई भाइ भएर चाहिँ मावला जाने प्लान गर्दैछौँ। अब किनभने चाहिँ दाइ आएको चाहिँ अब भयो नि त, धेरै दिन भइसक्यो मावला गएको छैन, यसो भेट्न पनि जानु पऱ्यो। त्यहाँ दाइ र म चाहिँ अब मावलातिर जान्छौँ है साथीहरू। ल।
आज कहाँ कहाँ गएर आउनु?
त्यही 3-4 जग्गा त्यहीँ घुमिराखेँ।
कहाँ कहाँ?
त्यही बस्छ नि।
ए, बसेर मात्रै घरमा?
अन्त होइन अन्त के गर्दा त त्यो ऊ मान्छे तिमीले।
ए, अन्त डुल्नु होइन? ए।
अब बा थेरापी क्लास जानु पऱ्यो तपाईँ।
त्यही घुमिराखेको।
सुन्न, थेरापी क्लास जानु पर्यो त्यहाँ योगा गर्नको।
भएपछि त जानु फेरि गऱ्यो नि त, पक्का दल खर्च मात्रै
हुन्छ को?
हुन्न, हुन्न।
जानु पर्यो अलि मावला जान लागेको, यो पुरा राइडै जान लागेको गरेर रेडी परेर आएको छ यार। यस्तो।
सेफ्टीको लागि जान्छ कि त्यो त?
के को लागि?
सेफ्टी।
यस्तो पनि फुल राइडर पनि कोही बन्छ? हे भगवान्, यसले उस्तै गर्ने भने 6-7 वर्षै भयो होला बाइक नछेको। कति भयो तैँले नछेको?
हेर, अलि ख्याल गरेस्, यताउति भयो भने म जिम्मेवारी छैन, आफ्नो रिस्कमा चढ्ने।
अब चाहिँ ढोगेर बस्नु पर्यो क्यार नि, थाहा छैन अहिले कहाँ लएर गुल्टो हुने हो। हो, त्यही भएर ढोगेर बस्नु पर्यो। ल, अब चाहिँ जानु पर्यो सिधा। हामी जाने भनेको चाहिँ ऊ त पल्लो कुना हो। ल साथीहरू, हामी चाहिँ फाइनली मावला आइसक्यो। यो हाम्रो राइडरको हालत हेर्नुहोस्, माथि पन्जा सन्जा सबै लाग्छ तल, मोजा पनि छैन। यस्तो भएछ नि। आज मावला आइयो फाइनल्ली है, धेरै समयपछि। के बनाउनु लाउनु त्यो? धन्न नाम भनिहाल्यो। खोले साग। अब आजको हाम्रो माइजूको खाना भनेको खोले साग हुने रहेछ। यस्तै छ अब एकछिन मावला बस्ने। फेरि भ्यालु हुन्छ गर, अनि यो महिना यसरी विशाल आइदिएको आउने अनि भ्यालु हुन्छ बल्ल नजिक भयो नि। त्यो त तपाईँको भने यसमा अब त्यसो 1500 झर्छ होइन? दुईटा हात्ती दिने खास समस्या त पर्दैन। मैले मान्छे त बुहारीलाई त दिनु पर्छ। भान्जी बुहारीलाई भनेको के हालिदिनु पर्छ त उठेर नि। यस्तो सुख अरे। हारी भाइजू पनि सेम हाम्रो बाबा चाहिँ क्यामेरा अफ गर्ने बित्तिकै फेरि भट्ट एन्सर दिनुहुन्छ, मलाई थाहा छ। विशाल दादालाई ल्याइदिएको भाइले चिया के कस्तो छ अहिले एकछिन खाएर भन्छ यसले। पानी नआइकन फेरि खानु नवा सरले चाहिँ। अहिले थुक्देला के पानी फेरि मोबाइलभरि। बनाउने मान्छे चाहिँ नि, रिभ्यू दिने मान्छे चाहिँ नि।
पानी कसरी बनाउँछ र यसले?
नै चिया उहाँ छ नि।
जारबाट निकाल्ने।
यहाँ मान्छेहरू हाँस्ने हाँस्नुहुन्छ भनेर मुख थुनेर यस्तो छ, बर्बादै छ।
मैले चिया मन परेन भने त नि के गर्छ ल?
मन परेन, मन परेन।
होइन, चिया चिनी लाएन भने त्यसपछि के गर्नु?
चिनी त मैले धेरै हालेको किन्नलाई जस्तो।
लु, त्यसो एकदम गुलियो भएछ भने अब के गर्छ?
त्यो त भयो, गुलियो भयो।
तर यहाँ सेन्टको त गुलियै छ सर।
हेरिहाल्छ। के छ भाइले पकाएको चिया? ए, मान्छे हाँस्नलाई यस्तो छ।
राम्रो छ, राम्रो छ। मिठो बनाएछ।
भाइ पास भयो रिभ्यूमा। भाइ, अब चिया बनाउने एउटा उखमा पर्यो ल। बेच्नु पर्यो 8000 गएर चिया। के छ? बेचौँ कि गएर? बिजनेस। ल साथीहरू, हामीले चाहिँ यहाँ चाहिँ हल्का फुल्का सपिङ गऱ्यौँ। अब चाहिँ अहिले जानेलाई चाहिँ मैले बाइक चलाउँछु। अब यसले अलिक सुस्त चलाउँछ ल। अब मैले टुक कुद्न पऱ्यो नि, त्यही भएर ल साथीहरू। यो पनि लगेर राखेर आइज। अब ठ्याक्क ल जा राख। अब यसको चाहिँ भोलि हुन्छ। अब चाहिँ हामी चाहिँ त्यो बेला चाहिँ हाट जानुपर्छ। मैले फोन पनि जानुभएको थियो, किन कसो हुन्छ जानुपर्छ साथीहरू ल।
भक्तपुर धाम।
मलाई किन बोलाउनु आएको?
म टिका फेर्न जाम्ला भनेर।
हामी मावला थियौँ त। यसले चाहिँ हाट बजारको स्थिति आजको अहिलेको। आज उस मान्छे चाहिँ बहुत छ है हाट बजारमा। यस्तै हो। आज मोटु, तँलाई हाम्रो हटिया कस्तो लागेछ?
हटिया सबै देखेको त हो नि।
मम्मी, के हामी चाहिएनौँ रे अहिले, किन चाहिएनौँ हामी? मोटु, के छ तेरो भनाइ?
त्यही हो।
अब भन्दैन कि कसको मुख त गफुलाई भन्नुपर्छ, नकाली गर्दै हुन्छ क्या।
अब यस्तै हो। मम्मी, तरकारी किन्न पर्यो क्या आज?
तरकारी सरकारी खान्न तिमीले झोल। फुलकोपी डल्लो किन्दिनँ।
भर्खर
झोल झोल खाइला भन्नु थियो भर्खरै त।
त्यही।
त्यसो बाबाले तरकारी किनिसक्नु हो?
होइन यो।
ए ल ठिक छ, बाबाले तरकारी किनिसक्नु आएको रहेछ।
ए गोबी हो एक छाक।
आजको हाम्रो तरकारी भने गोबी मात्रै रहेछ, अनि मुला त के भन्ने, त्यो टमाटर भयो। अब यस्तै छ साथीहरू, के गर्नु सकिँदैन। ए यो तरकारी हाम्रो हाट बजारबाट ल्याएको आज। के छ तेरो भनाइ? हड्डीवाडा ल्याएको, सरी हाट बजारको त भन्नु भएन, हड्डिया भन्नुभयो तपाईँ त, हड्डीवाडा ल्याएको तरकारी।
के दियो अनि बुझ्छु यार, नबुझ्ने यार, अलग कुरा यार, त अनपढ गोबर जस्तै गरायो यार, हड्डी बुझ्दैन।
नै 4 वर्ष भयो नि त हड्डिया भन्न लाग्यो, त्यही भएर के, त्यही भएर भनेको।
त्यही हो, मलाई मुला चाहिँ चित्त बुझेन बुवा, मुला चाहिँ किन ल्याउन भन्ने कुरो हो।
यहाँ बाका र मेरा एउटा के सल्लाह चल्यो भन्दाखेरि बाहिर 6 बजी रात पऱ्यो भन्नुहुन्छ बाले, मैले परे छैन भन्छु।
रात त परेको छ भने।
उज्यालो छैन त्यहाँ। ल हेर्न हिँड्नुहोस्, हेर्न हिँड्नुहोस्, ल उज्यालो छ। विश्वास नगर्ने बाले, मैले बाला भिडियो गरेर ल्याएर देखाएर पनि विश्वास गर्नुहुन्न बाले। अब उठेर हेर्न जान्छु भन्नु ल, अब बाले हेरेर भन्नुहुन्छ रात परेको छैन भनेर।
ठिक।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। रात पऱ्यो ला, पऱ्यो अहिले। त्यत्तिकै बाले जित्नुहुन्छ अब रात पऱ्यो भनेर के गर्ने? कमेन्ट गरिदिनुलाई यो अब रात परेको हो कि अब साँझ परेको त हजुरले चाहिँ कमेन्ट हेर्नै साथीहरू। खान्छ?
खान्न।
खानुहोस्।
खान्न।
खानुहोस् को पैसा पर्छ साना।
खान्न, खान्न।
यसो पैसा पर्छ बा।
पैसा पऱ्यो, रुपियाँ पऱ्यो नि खान्न।
यस्तै छ ल, बाले चाहिँ के गर्नु सकिँदैन। अहिले चाहिँ बसेर मस्त दुईसँगको गफ गरे।
हाट बजार गएर सामान खाएर आउँछ।
ल साथीहरू, हामी जान लाग्यो। अब अँध्यारो चाहिँ अहिले देखिसक्नु भएको छ, अघिको भन्दा चाहिँ यति अँध्यारो भइसकेको छ। अब जाने हो, गएर उठाउने सामान त्यही हो। अब बिजनेस गर्न पनि गाह्रै छ साथीहरू, के गर्ने। हामी चाहिँ फाइनली हाट बजार आयो। अब जिस्किनुहुँदैछ विशाल, यो सामान उठाइदिनुहुन्छ मम्मीले। अनि नाइट चाहिँ यस्तो छ, पुरा अँध्यारो भएको छ बजारमा चाहिँ, झन् साथीहरू फुल। अब यो लाइटको कारणले चाहिँ अहिले चाहिँ हाट बजार धेरै सुविधा भएको छ अरू। अब यो सब चाहिँ उठाउने, अनि त्यसपछि जाने। साथीहरू, हामी चाहिँ फाइनली बन्द गरेर हाट बजार आइसक्यौँ।
यहाँ।
अनि हामी मम्मी चाहिँ आउनु बित्तिकै फेरि चिच्याउनु सुरु गरिसक्नु।
चिच्याउनु सुरु गर्नुहुन्छ, गरिबको थाप्ला हो, गोरुका टाउका हो। यहाँ राख्नु हो भन्नु छैन, पुरै यहाँ यस्तो छ। रन्न खाल पारे कोरी ल फोरी।
अनि जुत्ता नलाउनु त्यसो भए।
ल्याएर यहाँ राख्ने कि त्यहाँ फाल्ने भौँ त कतै। एउटा त पाँच जोर छ जोर राखेर यहाँ थोर बनाएर।
मम्मीले हाट बजार फेरि सिल्नुहुन्छ। के भन्नुहुन्छ?
लिएर यसो।
लिएर होइन तरकारी।
हे भगवान्, यी के बोकिरहेको त?
के?
त्यो तिनी चिप्स चिप्स कसले लिएर आएको?
हे, घर ठाउँमा राख्छस् विषय त्यो।
मरेका राक्षस हो।
यो नेक्स्ट यहाँ यता सुन्नु त मेरो कुरा, त्यो नेक्स्ट भिडियोको लागि हो कि?
त्यही खाने गर्छ त्यो। कुत्ताको लागि हो, कुत्ता।
त्यसको के भन्छ नि, त्यसको जज चाहिँ तपाईँ।
त्यो हिसाबको खान्छु अब कता।
त्यो 5 रुपियाँ एउटा 500 पर्नेवाला पनि देखायो क्या।
फेरि यो अब 1000 कमाउँछ लु अब।
यहाँ सुन्नु त मेरो कुरा पनि।
यस्ता बोकेर आउने हो।
तपाईँ जज भनेको तपाईँले हामीले खालि हेर्ने, मुहार र्याल चाहेर।
अझ हेर्ने अरे, मैले रियाल चौनी त्यस्ता हगेका विचार उता त्यहाँको बाला भोक लाग्यो।
के थुक्नु?
त्यस्ता ल्याएर उसलाई जज गर भन्ने हो मलाई। कुत्ता। यस्ता कोही कार खाँदै त्यो त बाहिर त्यो कसले नभन्नु नि, कसले नभन्नु यस्ता। यता खाने त यता बुढा आयो।
तपाईँ जज हो कि यसको?
हेर त यिनीहरूले के बिचारा यिन छोरा त म त के छोरा पाएछु यस्ता, हे भगवान्।
नआँटी सोध्नु है फेरि, त्यसले त्यतिकै मजाक आउँछ।
मलाई त थाहा छैन।
5 कप।
5 कप त खाइन्न भाइ।
किन होइन त?
1 कप खान्छौ।
1 कप भन्दा धेरै खाइयो, अब 1.5 कप खाइयो एउटाले।
मम्मी, एउटा क्वेसन।
खाइन्न भाइ।
अहिलेसम्म तपाईँले भातै पकाउनु छैन अरे कि थाहा
होइन, अब यस्तो पो हामी बुढाबुढीलाई 1 कप यति पकाउँछु तर नै भने
म आएदेखि अहिलेसम्म भात पकाउनु परेको अब थाहा हुन्छ कर।
विकास आएका कति भयो त भन्दै।
विकासले पकाउँछ।
6 महिना उनलाई, 6 महिना।
विकासले भिडियो बनाउनु लागि 145 दिन भयो। तपाईँले 145 दिनमा अहिलेसम्म भात कति खान्छ मैले थाहा छैन।
यस्तै त हुन्छ।
पकाउँछ खै, कहाँ थाहा हुन्छ त त्यही खाने त।
अझ आज त विशालले पकाउनु लाग्थ्यो, आज मेरो छोरी बस अरे, मलाई कोही ल्याइन। भात कति खान्छ नै थाहा छैन।
ए भगवान्, तँ त मेरै कहाँ छस् कर, यत्रा वर्ष बसेर आयो कर, यो छोरो त मेरो भए मम्मीले पकाएको खाँदा पनि भयो होला।
फेरि जात्री मम्मीले गतिलो पकाउने होला र त्यो।
कतिको पकाइ त आज मम्मीले पकाएको हो।
फेरि के?
जस्तो पकाइ त्यही हुन्छ।
फेरि यसो गर्नु पर्ने कि?
कसो?
मम्मीलाई पकाउनु लाग्यो नि।
त्यहाँ बाटा लाएर चखाउने।
बाटा हेरेर मान्छेलाई यो खाना
मान्छेलाई खुवाउने हो त, म त छोरछोरीलाई खुवाउनु पो त हो।
छोरछोरी त जस्तो भए पनि मिठो भन्नु पऱ्यो बाहिरीले भन्छ नि कस्तो छ खाना।
त्यही त। अरू जाबाला के छ?
अब चामल कति पकाउँछ भने मम्मीलाई थाहा छैन भने चाहिँ अब के भनौँ। अब यस्तो छ कि हाइट यस्तो मम्मी सानो भएर मोबाइलको फ्रेम रेट मिलाउन नै गाह्रो परिरहेछ।
साला कुकुर हो, मैले भगेका लेड्काले त्यसो भन्ने।
पछि मम्मी त्यता यता फर्का त मम्मीलाई एकपटक।
यता हेर्नु, हेरिदिनुहोस् रे।
भाउ, मैले हेर्दिनँ।
उहाँ उता हेरिदिनु रे।
गुजाको मन केको नाम हेर्दिनँ।
हाइट नआउने भनेको गुजा मन ज्ञान करुणा ठुस ठुस।
विकासको अडियन्सलाई केही भन्नु छ भने यसमा भनिदिइहाल्यो हुन्छ।
गुजाबाले जे भने नि केही हुन्न।
अब चाहिँ भात र हामीले सिमला मिर्च र आलु खाने आज साथीहरू ल भएको छ। अनि यहाँ चाहिँ हाम्रो खाना पस्किन लाग्नु भएको छ। अब खानासाना खाने हो। अनि हाम्रो मम्मी पनि उठेर आउनुभयो। अब रुवा लाएर सिकिस्त भएर सुत्नु आएको थियो। अनि हाम्रो दादा चाहिँ ऊ त्यहाँ अब चाहिँ भाँडा भिजाउँदै हुनुहुन्छ। त्यहाँनिर साथीहरू, ल साथीहरू, आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुर भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु साथीहरू। बाई।